ए सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा। आमा दर्शन है दर्शन, हेर्नु न यो कोदोबारीमा यो के के पलाएर छ, यसो गाई भैँसीलाई पनि हुने।
बुढी मान्छेलाई तर्साइदिउँ भनेको त काम दर्शन सम्झिने। कोदो गर्दै हुनुहुन्छ? सबै के पानी परे परे झार त कोदो भन्दा धेरै झार उम्रिसकेछ।
त्यही भएर त झार उखलौँ यसो भनेर उ गरे।
म नि अलिकति सघाउँछु नि त।
अनि के छ नि सम्झिने आज कताबाट मेरो घरतिर?
ए म पनि भर्खर कोदो गोडिसकेर 4-5 जना खेतालो थियो होइन, 4-5 जना खेतालो लाएर आज बिहान गोडिसक्यौँ कोदो चाहिँ।
ए हजुर, ए अँ
अनि मैले के गर्दै हुनुहुन्छ, अब चाडबाड पनि आउन लागिसक्यो, अनि खर्च पानीको जोरजाम गरौँ भनेर नि सम्झिनीसँग के रुपियाँ 5-10 हजार जति होला त।
ए हजुर हजुर, ए मसँग भन्नुभएको? मसँग त यस्तो हो, अब पैसा पानी त यस्तै हो सम्झिने।
अब हुनु त अब घर हेरेरै पनि पैसा त माग्न नआउने हो। घर टाल्नु भएको रहेछ त तपाईँले।
हेर्नु न दसैँ आउन लागिसक्यो, यसो टालटुट बनाउँला भनेको। अस्ति पनि एकचोटि भूकम्प आयो थाहा पाउनु भयो कि नै? त्यसले हेर्नु न यो यति भत्काइसकेको छ, यसलाई चटक्क मान्छे सान्छे लाउला रहेछ नि, लिपफुक गरौँला भनेको। अब हेरौँ कहिले हुन्छ।
अब के गर्नु त, अब दसैँ आइसक्यो, घर रङ्ग्याउनु भनेको 1 रुपियाँ खर्च छैन। मेरो अब बुढोको पनि सेलरी आएको रहेनछ के, अनि आएपछि दिन्छु बरु सम्झिने छ भने यसो 9-10 हजार जति दिइराख्नुहुन्छ कि होइन, यसो ऋण के पैसा
हेर्नु यो झारी नै झारी भएछ त। के सेलरी? ए तपाईँको बुढाको सेलरी आउँदै हो?
आउँदै हो। अनि अहिले दिएको रहन्छ, कम्पनीले ढिलो गरिदिएछ। अनि दसैँको लागि यसो घर रङ्ग्यौँ भनेको, अनि त्यो नयाँ घर बनाएको थियौँ नि त अहिले भर्खर घर, अनि त्यसमा कुन कलर लाग्दा राम्रो हुन्छ सम्झिने?
ए अँ कलरिङ त त्यो अब दसैँ हो, यसो पहेँलो सहेँलो रङ्गी चरङ्गी हानिदिनु न यसो।
त्यो अलिकति रङ्ग्यौँ भनेको घर खर्चै नभएर नि हेर्नु
हो यस्तै तपाईँको यो पटुकी जस्तै पहेँलो यस्तो रङ्गी बिरङ्गी यताउता हान्यो भने राम्रो देखिन्छ है। ओहो मेरो छोरी आइपुग्यो नि त, मेरो नातिनी।
नमस्ते।
को नानी पो म त फेरि चिनिनँ त,
यता उभ भा, यता उभ त, यहाँ उहाँ नजिकबाट चिनजान गर।
को नानी
मेरो नातिनी नि जेठो छोराको छोरी हो नि।
यत्रो भइसक्यो कि?
अनि के त अनि तपाईँको पो सानो भन्ज्याङ भुन्टुङ छ, मेरो त हर्लक्क बढेर हेर्नु नि।
अनि अब मलाई के थाहा त नि, सानोमा मैले खेला कि त सुसु गरिदिएको थियो त म लुगाइभरि। त्यही नानी होइन त?
त्यति बेला तिमीले बच्चामा पिसाब फेर्दा उयो हो मेरो आफ्नै मान्छे, मेरो सम्झिने।
कतिमा पढ्छौ नानी?
म अहिले 10मा।
आमै हिरोनी जस्तो भएछ सर घर परेपछि त।
पछि एउटा यसो कि डाक्टर नि कि हिरोनी बनाउँला भन्ने।
एकछिन बस न हौ, सम्झिनु पनि कामै काम हुनु त तपाईँको काम बिथोलिदियो भनेर नरिसाउनु है, एकछिन आराम गरेर गफ गरौँला।
होइन ठिक छ सम्झिने। अब यसो यो कोदो बारीमा छ नि यसो मिलाउँ, यो उ गरौँ।
फट्याङ्ग्रा पनि टेकिन्छ होला, फट्याङ्ग्रा।
होइन फट्याङ्ग्रा पर्दैन,
ऐ नानी, यो सरको नानीहरूलाई त यस्तो देखेर डर लाग्छ।
यस्तै हो। आजभोलि सहरतिर गएर मेरो नातिनी डढाबुच्ची अनि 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 सानो मास्क
एकछिन बसेर गफ गरौँ न ल।
हजुर।
लगाएर गयो कि गर्ने हौ बजार जाँदा?
ए मास्क यहीँ छ, मास्क लाएरै गएको नि।
ए ल, अनि के के गर्यौ त आज बजार गएर?
अब आज गएर मास्क लाएर घुमेँ, रमाइलो भयो, साथीहरूसँग घुमेर पिङ खेलेर पनि आएँ नि आमा।
हो अहिले पिङ हालिसे?
अँ अँ।
कस्तो राम्रो हजुरआमा र नातिनीको कुरा नि। अब नातिनीले के के गरेको हजुरआमालाई सुनाउने, हजुरआमाको के के हुँदैछ।
अँ हजुर,
मेरो त नानीहरू पनि सानो छन्, कहिले ठुली हुन्छन् र गाथे यसरी कुरा गर्नु, दुःख सुख सेयर गर्नु।
अँ अनि छिटै जन्माउनु पर्छ क्या, त्यही भएर।
अनि नानी चाहिँ दसैँ मान्न मात्र आउनु भएको कि अब?
अब सहरतिर पढ्छिन् के अरे, अब यसो दसैँ मान्न आइछिन्, तर सबै कुरा हुन्छ हाम्रो।
ए तपाईँको त के अब घरको
अनि अरू के के गर्यौ त बा भनिदेऊ यता बजैलाई पनि।
अनि अरू केही पनि गरेन, त्यही घुमेँ खेलेँ अनि अल्छी लागेर फर्केर आएँ।
ए हो
नातिनीको बिहे गर्ने उमेर बेला पनि भइसके जस्तो छ।
छैन, त्यस्तो त नभन्नुहोस् है,
कतिमा पढ्दैछौ नानी?
म 10मा।
10मा?
भर्खरै 10मा।
हजुर।
अब 11मा नि कि 12मा? 10 पछि?
11 नि।
ए अनि बुढी मान्छे पनि जान्दैनँ।
अनि तेरो बाले अनि यो यहाँ चाहिँ अब यो पहेँलो र अर्को सेतो के के मिसाएर यो घर चाहिँ नि रङ्गाउने भन्दै थियो, कुरा गर्दै थियो। बुहारीसँग नि कुरा त भएको कान्छे।
हजुर।
अब चट्ट रङ्गाएर चाहिँ नि राम्रो बनाउने कुरो छ क्या हाम्रो सम्झि।
दसैँ आउँदैछ नि त, फेरि सहरबाट अब छोरा बुहारी नातिनी आएर त घर चाहिँ चिटिक्क पारिहाल्नु पर्यो नि त।
दसैँ आउँदैछ। हो त हो त हो त
ए यसरी घर सल्लाह मिल्यो भने राम्रो के, सानो ठुलो नाता नातिनी सबैको सरसल्लाह भयो भने
हो त। सम्झिनु अनि घर सल्लाह गर्न पर्छ नि।
घर सल्लाह नगरी त अनि कहाँ चाहिँ?
तपाईँहरू गर्नुहुन्छ हुन्न? तपाईँहरूको बुढाबुढीको कतिको कुरा हुन्छ, अनि जेठानी देउरानी मिल्नुहुन्छ मिल्नुहुन्न, एकअर्कामा कुरा गर्ने च्यापचुट के छ?
हाम्रो नि त्यस्तो नराम्रो चाहिँ छैन, सबैसँग राम्रै छ होइन।
ए
तर अझ के त तपाईँको नातिनी देख्दाखेरि चाहिँ मलाई पनि मेरो छोरीको याद आउँछ, कहिले ठुली हुन्छ र अहिले त तपाईँलाई सबै सघाउँछ होला घरको कामहरू, अब चिन्तै छैन।
हजुर सबै सघाउने, हामी त एकअर्का कुरा गर्ने, यो गर बा त्यो गर।
एकछिन त काम नगरी बस्ने हो बुढी माउ, के साह्रो।
बुढी मान्छे हेर्नु नि त्यसै यस्तो अहिलेसम्म यहाँ यस्तो सिलिम सिलिम च्याचु छु त म।
अनि बजार को को गएको, एक्लै गएको कि साथी?
होइन, म र साथी गएको,
के के गर्यौ त बाबु अरू?
केही न केही खेलेँ अनि चटपटे र पानीपुरी पनि खाएर आएको।
ए हो, अनि पैसा फिर्ता ल्याऊ कि ल्याएनौ?
नानीले चटपटे र पुरी गर्नु
अह सिद्धो।
हाम्रो त सबै हुन्छ त, यसरी भन्नुपर्छ।
सबै।
हामी मात्र होइन सम्झिने, हाम्रो टोलवासी, हाम्रो गाउँ समाज, देश चाहिँ नि जता पनि चाहिँ नि हामी जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ नि, हामी जस्तै अब सासूको कुरा बुहारीलाई भन्ने, बुहारीको कुरा छोरीलाई भन्ने, सबैजना चाहिँ नि जम्मा भएर एकअर्कामा चाहिँ नि कुरा गर्नु जरुरी छ। एकअर्कामा सबै सल्लाह गरेर सबै भन्नु जरुरी छ।
त्यही त यो
हेर्नुहोस्, बुझ्नुभयो?
तपाईँहरूको सम्बन्ध अनि कुराकानी, तपाईँहरूको एकदम एक आपसको मेलमिलाप हेर्दा साह्रै खुसी लाग्छ त। फेरि अब नातिनी पनि कति बुझाकिरहेछ है।
बुझकी छन् मेरी नातिनी।
अनि
अनि स्कुलतिर केटाहरूले जिस्काउँछन् कि जिस्काउनन्?
ए अँ साँच्ची हजुरलाई भन्नु थियो नि आमा, अघि म बजारबाट बाटोमा आउँदै थिएँ कि एउटा केटाले मलाई जिस्कायो क्या,
यो के भन्नु भन त, को हो त्यो? त्यो मैले चिनिएको छु होला त्यसलाई।
त्यो तलको श्याम।
यो श्यामेले भने हेर त्यो कति ठुलो भयो होला त त्यो।
अँ अनि त्यसपछि त्यसले हो, अनि त्यसपछि त्यसले मलाई फेसबुकमा पनि कति इरिटेट पार्छ, I love you I love you I love you भनेर पठाएको पठाइ गर्छ,
के भन्यो त्यसले? भन्नु के भन्छ त्यो? के भन्यो त्यो? भन्यो
लो
मलाई तिमी मनपर्छ भनेको क्या।
मनपर्छ भन्न त पाइयो त, अरू के भन्नु त?
यस्तो यस्तो कुरा त हेर्नु है नानी, यस्तो कुराबाट त जोगिएर हिँड्नुपर्छ नि। यस्तो कुराबाट त नानी हेर्नु
ए होइन, मनपर्छ भन्न त पाइन्छ त।
पाइन्छ नि, तर पनि अब त्यो जिस्काएको रे के चिन्नु नजान्ने कति त मनपर्छ भनेर यस्तो कुरा हेर्नु।
ए
अब तपाईँहरू अलिकति ठुली भएको, मेरो पनि एकछिन एकछिन, मेरो पनि छोराछोरी सासानो छन् कि, यस्तो कुराहरू त उनीहरूलाई पनि सिकाउनु पर्यो नि अहिलेदेखि।
सुन कान्छी सानो सुन, यस्तो यो काउलीको नातिनी हो भन्ने चिन्या रहेनछ त्यो श्यामेले, मैले त्यसलाई जाने।
पछि चिनाइदिउँला, अहिले मेरो नि सानो केटाकेटीहरू छ, मेरो त केटाकेटी पनि खेल्न गएको, ए त्यतै खेल्दै, ए आउनु त ए नानी, होइन खेल्न आएको थिएँ कि यिनीहरू अहिले खेलेर ल राम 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 खेलेर धुल्लै धुलो धुल्लै धुलो।
ए यतै ल्याउनु भयो? ए ए आऊ बस,
खै जय कृष्ण
हरे कृष्ण।
आऊ यहाँ बस बा, बस
हजुरआमालाई जय कृष्ण। ए दिदीलाई पनि नमस्कार गर्नु।
हरे
अरे
बस।
कृष्ण।
कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
सबै खेलेर धुल्लै धुलो। अब साँच्ची के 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 भन्दै हुनुहुन्थ्यो नानीको कुरा पो नि बिचरा।
अँ मलाई नि त्यो तलको श्यामले जिस्काउँछ क्या, अनि तिमीहरूलाई नि
यसपालिको घरमा
छैन
भनेको, तिमीहरू पनि त्यसरी अर्काले जिस्कायो भने नि जिस्किन नजानु, बरु आएर आमालाई भन्नु
दिदीको कुरा सुन्नु।
ए अँ
है, अनि फेसबुक नचलाउनु, फेसबुक चलायो भने जथाभावी मेसेज आउँछ।
यिनीहरूलाई फेसबुक थाहा छैन बा, त्यस्तो भन्नु न, यिनीहरूलाई फेसबुक थाहा छैन।
छैन यिनीहरू त अहिले त खानु पाए, राम्रो राम्रो लाउन पाए, अस्तिदेखि हैरान छ।
यिनीहरू फेसबुक चलाउँछन् क्या।
दसैँमा के लुगा किनिदिने भन्छन्, के अब खसीको मासु कति केजी ल्याउने भन्छन्। अहिले त्यस्तो फेसबुक सेसबुकको त छैन कि।
सानो कान्छ। अनि मम्मीले के भने हात दसैँमा के किनिदिने भने हात
गोजी भएको प्यान्ट किनिदिन्छु कान्छीलाई।
गोजी भएको प्यान्ट हुन्छ,
अब मेरो छोरीलाई त पुतली भएको जामा किनिदिन्छु ल दसैँमा। अनि हाम्रो त छोरोलाई गोजी भएको प्यान्ट अनि तिल तिल बलेको जुत्ता पनि किनिदिन्छु नि।
अनि छोरोलाई ए अरू के चाहियो? ए अनि बन्दुक पनि माग है, त्यो ख्यालख्यालीको बन्दुक क्या।
अहिले त त्यस्तो के। अनि सुन्नु न, यो नातिनीले त त्यो जिस्का छ कस्तो फटा केटाहरू, त्यो तल्लो गाउँकोहरू अलिक फटाइ छन् कि।
त्यो श्यामुलाई नि मैले यही हँसियाले हान्छु।
जोगेर हिँड्नु है नानी, जोगेर हिँड्नु। अब त्यो एकदम गाह्रो छ, एकदम गाह्रो छ, अहिले जमाना खराब छ।
हो त अनि
आफू कमजोरी छोरी मान्छे भए पनि आफूले आफूले कहिले कमजोर फिल नगर्नु एकदम। र यो आफ्नो मनको कुरा सेयर गरिहाल्नु परिवारमा, कसले के के गर्दैछ, कहाँ के के हुँदैछ, त्यसपछि मात्रै त्यसको अब समस्याहरू फेरि लुकायो भने त आफैलाई गाह्रो हुन्छ कि होइन।
हो त सम्झिनु हो।
मेरोहरू त बिचरा यिनीहरूले नि सिक्छन्, दिदीबाट सिक्नु। दिदी कति राम्री हुनुहुन्छ हेर्नु त, दिदी कति ज्ञानी, तपाईँ पनि दिदी जस्तै ज्ञानी हुनुपर्छ है।
अनि घर चाहिँ कुन कलरको लाउने नि, कुन रङ्गको घर?
रेड नाइ ब्राउन रेड
बराउन होइन के हो यो बराउन भने?
खोइ दाजुबहिनीको यस्तै
ब्राउन
रातो र पहेँलो भनेका के।
होइन। अब छोरीलाई चाहिँ रेड कलर अत्यन्तै मनपर्ने, छोरालाई ब्राउन कलर।
ए
अब ब्राउन भनेको ब्राउन हौ,
बराउन भनेको के सम्झिने? बराउन भनेको के?
ब्राउन भनेको कालो। ए ब्राउन के पो हौ?
कालो?
ब्राउन यो हाउस छ, यो घर छ नि।
ए अँ खैरो खैरो, म त ब्राउन कालो अब त्यो घरको कलर गर्ने विषयमा नि अब हामीले अब घर रङ्गाउनु भनेको थियो नि, अघि पैसा माग्न आएको थियो नि त, त्यो कुन कलर लाउने भने छोरीले रेड कलर भन्छ।
ए खैरो। ए
अब दुईजनाकै अब छोराछोरीको मनपर्ने कलर अब ब्राउन र रेड छ, मिक्स गरेर पिङ्की कलर हुन्छ होला हाम्रो घर।
मिक्सअप गराइदिनु न।
ठिकै छ। घरको खुट्टातिर अब ब्राउन कलर मात्र, टाउको रेड कलर लगाइदिनु पर्ला नि दसैँमा।
मैले भने नि लगाइदिनु एउटा त्यो सेतोलाई के भन्छ?
ठिकै छ। अब सुन्नु न, म त एकदम गाह्रो भइरहेछ कि दसैँ चाडबाड त ठिकै छ, छोरीको कुराले त साह्रै पिर पऱ्यो त, त्यो केटाहरूले जिस्काएर त्यसरी एक्लै एक्लै नहिँड्नु है छोरी,
हो त कमेरो लगाइदिनु कि त
हस्
साह्रै पिर पऱ्यो त त्यो कुराले त।
सधैँ सँगै पठाउँथ्यो, आज कहाँबाट गएर आइहाल्छु नि त एकछिन भनेर गामा।
अन्त फेसबुकमा फेरि जो पायो त्यहीसँग नबोल्नु नि, हाई हेलो हाई हेलो हुँदाखेरि अब कतिले
हस्।
अहिलेदेखि फेसबुक यिनीहरूलाई चलाउन त नदिनु पर्ने हो क्या।
चलाउनु त पर्छ।
त्यो गल्ती त ठुलेको पनि छ क्या, मैले त्यसलाई हाल्छु।
अहिले इन्टरनेटमा सबै कुरा होइन, अब त्यसरी तर पनि अब छोरी मान्छे होइन, अलिकति फेरि भर्खरको अब कलिलो उमेरकोहरूले अब जिस्काउँछ कि अब त्यो केटाहरूले, त्यो भएर आफू सजग रहनु है छोरी।
हो,
म साह्रै पिर पऱ्यो कि त्यो घर कलर गर्नु दसैँको भन्दा पनि म त अब सुन्नु है, अब हामीले आफ्नो छोराछोरीहरूलाई हामीले अहिले यही बेला धेरै केयर गर्ने, हेर्नु है तपाईँको नि नातिनी अब यो उमेरमा धेरै केयर गर्नुपर्छ।
हात काटेर बाबु जान्छ। हो, मैले सम्झाउँछु।
त्यो साथीभाइको लय लयमा नहिँड्नु, हुनु त साथीभाइको सङ्गत गर्नुपर्छ, तर त्यो
सुन्नु त सम्झिने, एकचोटि यो विषयमा चाहिँ नि हाम्रो विज्ञको कुरा पनि सुनिदिउँ न, हेर्नु त के भन्नुहुन्छ उहाँहरूले।
लु लु यो उमेरमा होइन अब हुन्छ नि छोराछोरी एक अर्कामा एक आपसमा परिवारसँग कसरी सम्बन्ध राख्ने, छोराछोरीले बाउआमाको के कुराहरू पनि ध्यान दिनुपर्छ र बाउआमाले छोराछोरीलाई कस्तो कुरामा ध्यान दिने होइन, कसरी केयर गर्ने भन्ने विषयमा त हामीलाई भन्दा त विज्ञहरूको भनाइ अलिक सुन्नु।
राख्ने ध्यान दिनुपर्छ। एकचोटि सुनौ।
अहिलेको यो विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा चाहिँ बालबालिकाहरू बाहिर निस्किन पाइरहेका छैनन् र औपचारिक शिक्षाको रूपमा जाने विद्यालय पनि जान पाइरहेका छैनन्। त्यो अवसरमा चाहिँ हामीले औपचारिक र अनौपचारिक शिक्षाको रूपमा चाहिँ कसरी दुईटालाई मिलाएर सँगै लान सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र यसको लागि अभिभावकहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। बालबालिकाहरू जतिखेर पनि सिकिराखेका हुन्छन् र सिक्न तयार भइरहेका हुन्छन्, उनीहरू जतिखेर पनि सिक्न तयार हुन्छन्, उनीहरू जे गर्दैछन् त्यो उनीहरूको सिकाइको एउटा पाटो हो। त्यसो हुनाले बालबालिकालाई आफ्नै घरमा भएको बेलामा घरकै वरिपरिको वातावरणसँग र कामहरूसँग उनीहरूलाई सँगसँगै सहभागी गरायौँ भने बालबालिकाले सिक्ने अवसरहरू पाउँछन्। त्यसलाई हामीले पछि गएर औपचारिक शिक्षाको जुन मूल्याङ्कनको पद्धति छ त्योसँग जोड्न सकिन्छ। त्यसो हुनाले घरमा बसेर केही सिकेनन्, मेरो बच्चाको पढाइ बिग्रियो भन्ने कुरा चिन्ता लिनुभन्दा पनि घरमा जे उपलब्ध छ, जुन समय छ र जे सामग्री छ त्यसैको प्रयोग गरेर चाहिँ अझै प्रभावकारी रूपमा सिकाइ गर्न सक्छौँ। उनीहरूसँग ज्ञान सँगसँगै यो अवस्थामा सिप पनि विकास हुन्छ। सामान्यतया सानो बालबालिकादेखि नै उनीहरूले आफ्नै तरिकाले सिकिराखेका हुन्छन् र हामीले त्यही सिकाइलाई उमेर अनुसार अथवा उनीहरूको कक्षा अनुसार चाहिँ औपचारिकसँग मिलाउन सकिन्छ। सामान्य कुरा गर्यो भने बालबालिकाहरूले टेबलमै चढ्ने अथवा ओर्लिने गर्यो भने त्यो सानो बच्चाको लागि गन्ती हुन्छ भने ठुलो बच्चाको लागि चाहिँ त्यसको उचाइ, क्षेत्रफल, वर्गाकार, आयतन यी कुराहरूसँग हिसाबसँग जोड्न सकिन्छ अथवा गणितीय शिक्षासँग जोड्न सकिन्छ। त्यसो हुनाले यो अनौपचारिक रूपमा बालबालिकाले गर्ने जुनसुकै क्रियाकलापहरू पनि घरको सानोतिनो काम होस्, करेसाबारीको काम होस् अथवा खेल्ने खेल नै होस्, यो सबै भोलि गएर उसको औपचारिक शिक्षामा काम लाग्नको लागि त्यसको आधार जग बन्न सक्छ। त्यसैले हामीले विद्यालय गएनन् भनेर आत्तिनुभन्दा पनि बालबालिकासँग धेरै समय बिताएर राम्रो कुराकानी गरेर उनीहरू सँगसँगै खेलेर चाहिँ अहिलेको समयको सदुपयोग गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ विद्यालयको सट्टा घर बनाउने अथवा घरलाई विद्यालय बनाउने होइन कि घरलाई घरै बनाउने र राम्रो सम्बन्ध, कुराकानी गर्ने, बालबालिकाको कुरा सुन्ने र उनीहरूसँग चाहिँ अझै बढी हामी कुराकानी गर्ने, उसलाई के समस्या परेको छ, उसलाई यतिखेर डर लागेको छ कि ऊ धेरै अलिकति त्रसित छ कि अथवा उसलाई नमज्जा लागेको छ कि कोही कुराको चिन्ताले सताएको छ कि, यस्ता तनावका बारेमा पनि हामी बालबालिकाका कुरा बुझ्न सक्छौँ। र सम्बन्ध, राम्रो सम्बन्ध र मायाले कहिले पनि कोही पनि बिग्रिँदैन। त्यसो हुनाले बच्चासँग मायालु कुरा गरौँ, मायालु हिसाबले कुरा गरौँ, डर नदेखाउँ, त्रास नदेखाउँ, कुराकानी धेरै गरौँ, खेलौँ, बच्चासँग खेल्यौँ भने अभिभावकको आफ्नो तनाव कम गर्नलाई पनि सहयोग गर्छ र बालबालिकालाई सिक्नलाई पनि एकदमै महत्त्वपूर्ण अवसर हुन्छ।
आहा, सुन्नुभयो त विज्ञको कुरा? बाबुआमाको कुराबाट मात्रै सबै कुरा सिकिन्छ भन्ने होइन, स्कुलबाट सबै कुरा सिकिन्छ भन्ने होइन, यसो बाहिरी ज्ञान गुण कुरा आफूभन्दा ठुला बडा विज्ञहरूको कुरा पनि सुन्नुपर्छ है नानी।
हो हो त हो
हुन त हामीभन्दा उनीहरू जान्ने छन्, तैपनि अब त्यसरी सिक्नुपर्छ।
छन्। ओ हामीले भन्दा यिनीहरूले मोबाइल गुटुङ टुङ चलाउँछन् त आजकल त।
इन्टरनेटबाट कति त सिकिसकेका छन् होला होइन, तैपनि अब सङ्गत गर्दा राम्रो मान्छेको सङ्गत गर्नु, अपरिचित मान्छेहरूसँग सङ्गत नगर्नु। हेर्नु है अब
अपरिचित मान्छेलाई चाहिँ नि झ्यामझुम चाहिने चिनजान गरेर चाहिने केही उनीहरूले खान दियो भने नि नखाइहाल्ने, बोनस पुऱ्याउने ठग्छ नि त बा।
अब छोरा, अब मेरो छोरी जस्तै हो तपाईँ पनि। हेर्नुहोस्, अब तपाईँ त त्यत्रो ज्ञानी भइसकेको मान्छे, अब त्यसरी जिस्काउँदाखेरि आफूले कमजोर फिल नगर्नु। यदि जिस्काएछ, कसैले दुर्व्यवहार गर्न खोज्यो भने पनि कि प्रहरीलाई फोन गरिहाल्नु, कि संस्थाहरू हुन्छ नि होइन त्यो संस्थाहरूतिर उजुरी लगाइहाल्नु, नत्र सुरुमा अप्ठ्यारो लाग्छ प्रहरीलाई भन्न, सुरुमा अप्ठ्यारो लाग्छ भने आफ्नो बाउ आमालाई सेयर गर्नु।
हो त, हो त, हो
अरू जसरी हुन्छ नि अब घरको रङ्ग भर्ने, कलर गर्ने, घर व्यवहारहरू सबै जस्तो सल्लाह गरिन्छ नि, त्यस्तै अप्ठ्यारो नमानिकन आफूले परेको दुर्व्यवहारहरू सेयर गर्नु।
हो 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 त
त्यस्तो गर्न खोज्दै थियो मलाई, त्यस्तो त्यस पछाडि मात्रै हुन्छ।
गर्ने।
त्यो मनको कुरा मनमा नराख्नु है छोरी।
हो त। यही विषयमा चाहिँ नि हाम्रो चाहिँ नि घर सल्लाह गर्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने विषयमा हाम्रो एकचोटि गाउँलेको कुरा सुनिदिउँ त।
त्यस्तो।
ऊ गाउँलेहरूले भन्दै हुनुहुन्छ। ऊ
नमस्ते, म सबिना महतो। त्यस्तै अब पढाइ हुन त अलिअलि पढ्ने गर्छु, लेख्छु अनि त्यस्तै क्रिएटिभ एक्टिभिटिजहरू गर्छु।
मेरो नाम साधवी चौधरी। म टिभी हेरेर दिसमको पढ्छु अनि ड्र गर्छु अनि आमा बुबाले पढाउनुहुन्छ।
नमस्ते, मेरो नाम नायल चौधरी हो। ड्रइङ, टिभी हेर्छु, ड्रइङ गर्छु, खेल्छु, यतिकै।
नमस्ते, मेरो नाम अनुप चौधरी हो। घरमा बसेर कोचिङ पढ्न आउँछु र आफ्नो आमा बुबाको धान काट्नमा सहयोग गर्छु।
सुन्नुभयो त गाउँलेको कुरा, धेरै कुरा सिकिन्छ नि यसरी सबैको कुरा सुन्दा।
हो नि, हो त हो।
अनि थाहा छ हजुरआमा, अस्ति होइन मेरो एउटा स्कुलमा क्या मिल्ने साथी अपाङ्ग थियो होइन, कस्तो हेप्ने क्या उसलाई।
ए हो र, स्कुलमा कति माथिएका रहेछन् हेर्नु न।
हजुर स्कुलमा।
अब यहीँनिर
यस्तै हुन्छ कि कतिपय गरेर अब थाहा नपाएर भित्रभित्र हिंसाहरू भइरहेको छ।
विभेद छ भइरहेछ।
यो अवस्थामा हेर्नु नानी, अब गाउँलेको कुरा सुन्नुभयो, विज्ञको कुरा सुन्नुभयो,
हेर अब अरूले के गर्ने भन्दा पनि तिनीहरूलाई तिम्रा साथीहरूलाई सम्झाउ, भेदभाव गर्नुहुन्न, सबै हामी एकै बराबर हौँ भन्नुपर्छ है बा।
आफू जस्तै हो, अपाङ्गता भएको व्यक्तिहरू पनि आफू जस्तै हो, त्यस्तै व्यवहार, समान व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यस्तो भएको खण्डमा कोही कसैलाई त्यस्तो हिंसा भेदभाव भइरहेको ठाउँमा तपाईँ हुनुभयो भने तपाईँले आवाज उठाउनुपर्छ। त्यसपछि हामीलाई पनि हाम्रो छोरी हो भन्ने कस्तो गर्व लाग्छ हो कि होइन?
हो लाग्छ नि, हो त।
त्यत्तिकै होइन,
होइन मेरो सानोले गर्छ क्या, गर्छ। मेरो
मेरोहरूलाई पनि त्यस्तै संस्कार दिन्छु के हाम्रै त्यसरी भेदभाव अरूले जस्तो सुकै गरे पनि तिनीहरूलाई हेरिराख्नु हुँदैन।
यिनीहरू त यत्तिकै खतरै छन् त।
व्यवहार दुर्व्यवहार हुँदैछ कसैलाई भने, कोही महिलालाई, कोही बालबालिकालाई, कोही अपाङ्गलाई त्यसरी दुर्व्यवहार भइरहेको छ भने आफू गएर त्यसमा एउटा सच्चा नागरिक भएको हिसाबले गएर उसको अधिकारको लागि बोल्नुपर्छ, न्याय दिनुपर्छ अन्याय परिरहेको छ भने।
बोल्नुपर्छ।
त्यो चाहिँ नानीले एकदम राम्रो कुरा गर्नुभयो।
ल अब यति कुरा नानीले पनि बुझ, हामीलाई हेर्ने सबैले पनि बुझ्दै हुनुहुन्छ। ल है दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ नि हामी समाज चाहिँ नि सम्पूर्ण चाहिँ नि देशमा चाहिँ नि बस्ने उता नमस्कार गरिस्यो हो।
नमस्कार गरिस्यो छोरी सज्जा, छोरा नमस्कार गरिस्यो उता।
सबैजना चाहिँ नि हामीले एकअर्काको कुरा सबैलाई चाहिँ नि भन्ने, अब आमाले छोरालाई भन्ने, छोराले आमालाई बाउलाई भन्ने, सबैजना चाहिँ नि एक ठाउँमा जम्मा भएर चाहिँ नि विभेद भन्ने कुरा नराखेर चाहिँ नि सबै कुरा एकअर्काको कुरा परस्परसँग भनौँ, बल्ल पो हाम्रो राम्रो हुन्छ त। हजुर यो कुरा जानिराख्नु पर्छै पर्दैन।
Yes, come on everybody.